चीनको सफलतासँग जोड्दै राजदूत छन सोङले भन्नुभयो, नेपालीले पनि कामबाट जवाफ दिनुपर्छ। नेपालका लागि चिनिया राजदूत छन सोङले हरेक खुसी नेपालीहरूसँग सार्दै आउनु भएको छ। कसैले नेपालमाथि गरेको अन्यायको खुलैरै विरोध गर्ने राजदूत छन सोङले अहिले पनि चीनले चन्द्रमाको दक्षिणी ध्रुवमा पहिलो पटक सफलतापूर्वक अन्तरिक्ष यान अवतरण गरेको खुसियालीलाई नेपालसँग जोड्नु भएको छ। खुसियालीलाई नेपालसँग जोड्दै राजदूत छन सोङले भन्नुभयो, नेपालीले आशा गुमाइसके भन्नेहरूका लागि उहाँले नेपालीले पनि सबैलाई चीन जस्तै कामबाट जवाफ दिनुपर्छ भन्ने कुराको संकेत गर्नुभएको छ। बेजिङको समय अनुसार बिहान 6:23 चाङ ई 6 विमान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै आइटकेन बेसिनमा सफल अवतरण गरेको छ। सीएनएनले चीनको यो दुर्लभ सफलताको समाचार बनाएपछि राजदूत छन सोङले भन्नुभएको छ, हामीले के पाठ सिक्न सकिन्छ भने जब मानिसहरूले तपाईको खिल्ली उडाउँछन्, गाली गर्छन्, तपाई केवल साहसी हुन आवश्यक छ। तपाईको सीमा कमजोरीलाई उनीहरूको जंगली कल्पना भन्दा बाहिर धकेल्नुपर्छ। नेपालीलाई जोड्दै उहाँ भन्नुहुन्छ, नेपालको साथ पनि त्यस्तै हो। जब मानिसहरूले नेपाल आशाहीन भन्छन्, हामीले उनीहरूलाई एकपछि अर्को क्रम भङ्ग र गेम चेन्जर दिनुपर्छ। यात्रा सुरु गरौँ र सकारात्मक र रचनात्मक हौँ, किनभने नेपाल पनि यसको हकदार छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।